हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 5 हामीले पढ्दै थियौँ र हाम्रो च्याप्टर 5 मा रहेको छ अन्डरस्ट्यान्डिङ the buyers behaviour है। र हामीले यसभन्दा अघिका पाठहरूमा जुन हामीले यसै च्याप्टरसँग सम्बन्धित बायर्सको बिहेभियरको डेफिनेसनका साथसाथै हामीले बायर भनेको को रहेछ त भनेर पनि हामीले अलरेडी हेरिसकेका छौँ र साथसाथै हामीले अर्गनाइजेसनल बिहेभियरका चाहिँ क्यारेक्टरिस्टिक्सहरूलाई पनि कभर गरिसकेका छौँ है त। यो भयो हाम्रो सबै। र हजुरहरूले यसभन्दा अघिका पाठहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। र आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि जुन हाम्रो अर्गनाइजेसनहरूको चाहिँ बाइङ डिसिजन प्रोसेस, उनीहरूले चाहिँ कसरी चाहिँ बाइङ डिसिजन एउटा वस्तु तथा सेवाहरू चाहिँ बाइङ गर्नको लागि, किन्नको लागि चाहिँ कस्तो कस्तो प्रोसेसहरू चाहिँ पार गरेपछि मात्र चाहिँ उनीहरू चाहिँ अब यो गुड्स चाहिँ म किन्ने है भनेर चाहिँ त्यो डिसिजनसम्म चाहिँ पुग्छ भनेर चाहिँ त्यो प्रोसेसहरू चाहिँ हामी हेर्न जाँदैछौँ, जसलाई चाहिँ हामी भन्न सक्छौँ अर्गनाइजेसन्स बाइङ डिसिजन प्रोसेस भन्छौँ है त। जसमा आजको लागि हाम्रो यहाँ रहेको छ स्टेप्स अफ the, कहिलेकाहीँ यो चाहिँ हामीलाई 2 मार्क्समा अब पोइन्टहरू मात्रै सोध्छ नि त, जस्तै एक्सप्लेन इनलिस्ट अथवा explain the steps of the organizations buying decision process पनि भन्न सकिन्छ। र अब हामीलाई कहिलेकाहीँ अब 10 मार्क्समा पनि सोध्न सकिन्छ है त। यो कुरा चाहिँ हामी हेरौँ, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ सुरुमा the steps of organization buying decision, organization buying decision process है त, जसमा चाहिँ कस्तो कस्तो स्टेप्सहरू चाहिँ अपनाउने गर्दछ त यो हाम्रो कुनै पनि सङ्घ संस्थाहरूलाई चाहिँ यसरी बाइङ डिसिजन गर्नको लागि भन्ने कुरा हेर्दैछ है त। सुरुमा चाहिँ के गर्छ भन्दाखेरि यसको प्रोसेसमा चाहिँ recognizing a need a problem, अर्थात् यसले चाहिँ मेन चाहिँ यसको प्रब्लम अथवा यसको आवश्यकताहरू चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ गर्ने गर्दछ। यसरी एनालाइसिस गर्नु पऱ्यो नि त। त्यसै मैले यो किन्ने भनेर पनि भएन नि त होइन, यो किन्दा मलाई के हुन्छ, अब कति चाहिएको छ, अब के गर्ने भन्ने कुराहरू सबै आवश्यकता पऱ्यो नि त है। त्यसै कारणले गर्दाखेरि सुरुमा यहाँ स्टेपमा हामीलाई चाहिने भनेको के हो भन्दा हामीलाई यहाँ रहेको छ रिकग्नाइजिङ अ निड, के हो त भन्दा recognizing a need or a problem। सुरुमा प्रब्लम के हो अथवा आवश्यकता के हो र इच्छा चाहनाहरू चाहिँ के हो त, हामीलाई चाहिँ मेनली चाहिँ अब के चाहिरहेछ त अहिलेको सिचुएसनमा भन्ने कुरा चाहिँ हुने गर्दछ है त। र यसरी आफ्नो आवश्यकता अथवा आफ्नो प्रब्लमहरू थाहा भइसकेपछि अब अर्गनाइजेसनले चाहिँ नेक्स्ट स्टेपमा गर्ने भनेको के हो भन्दाखेरि चाहिँ अब कुन चाहिँ प्रोडक्ट किन्ने अथवा बाइङ स्पेसिफिकेसन भन्छ जसलाई होइन, र अब कुन प्रोडक्ट किन्दा मलाई राम्रो हुन्छ, अब के गर्ने, अब कस्तो कस्तो प्रोडक्टहरू मार्केटमा अभाइलेबल रहेको छ भनेर चाहिँ यो स्टेपमा चाहिँ हेर्ने गर्दछ है त। जसमा रहेको छ हाम्रो यसमा determining the product and buying specification भन्ने कुरा आयो है त। र यसपछि हाम्रो नम्बर 3 मा रहेको छ अब के गर्ने त भन्दाखेरि जस्तै हाम्रो हुन सकिन्छ यसरी रिकग्नाइजिङ the need अथवा अ प्रब्लम पछि हाम्रो रहेको छ यसमा determining a product or the buying specification। र यसरी अब हामीले चाहिँ कुन प्रोडक्ट अब किन्ने र अब हाम्रो चाहिँ बाइङ गर्ने उद्देश्य के हो भनेर चाहिँ यसरी स्पेसिफाइड है, यसरी निश्चित भइसकेपछि अब नेक्स्ट स्टेपमा थर्ड स्टेपमा के हुन्छ भन्दाखेरि जस्तै अब हामीले कोबाट किन्ने त, अर्थात् हाम्रो सप्लायरहरू चाहिँ को हुन्छ त भन्ने कुरा चाहिँ यसमा चाहिँ आइडेन्टिफाई गर्ने गरिन्छ। कुन संस्थाबाट किन्ने, कुन सप्लायरबाट किन्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ डिटरमाइन हुने गर्दछ है त। जस्तै यहाँ रहेको छ जसलाई भनिन्छ in listing and identifying the supplier भन्ने कुरा भयो, listing and identifying the supplier। र यस पश्चात अर्को के गरिन्छ भन्दाखेरि यसपछि अब यो सप्लायरबाट मैले किन्ने है त यो वस्तु भनेर यसरी आइडेन्टिफाइङ भइसकेपछि अब त्यसपछि के हुन्छ भन्दाखेरि जुन इभ्यालुएसन भनौँ न, evaluation and the selecting the most reliable and the competent supplier। अर्थात् के भन्दा चाहिँ अब कुन कुनबाट चाहिँ अब हामीले सप्लायरहरू चाहिँ अब किन्दाखेरि हुन्छ भने मतलब अब हामीले जुन प्रोडक्ट हामीले स्पेसिफाई गरे हुन्छ नि, हो त्यो प्रोडक्टलाई चाहिँ अब बेच्न सक्ने चाहिँ सम्भावित सप्लायरहरू को हो भनेर हामीले यसरी लिस्टिङ राखिसकेपछि अब यस्तो यस्तो सप्लायरबाट चाहिँ अब हामीले किन्नुपर्ने रहेछ भनेर थाहा भइसकेपछि त्यो धेरै सप्लायरहरूमध्ये अब एउटा यस्तो सप्लायर चुज गरिन्छ जुन चाहिँ एकदमै प्रतिस्पर्धी पनि हुन सकिन्छ र साथसाथै उसको सामान युज गरेपछि चाहिँ हामी चाहिँ एकदमै सेटिस्फाइड हुन्छौँ र त्यो गुड्स चाहिँ सुपथ मूल्यमा गुणस्तरीय वस्तु चाहिँ पाउन सकिन्छ। हो त्यस्तो सप्लायरबाट मात्रै के गरिन्छ त किन्ने गरिन्छ है त। यसमा रहेको छ evaluation and selecting the most reliable and के हो त most reliable and competent supplier है नि त। र यसपछि अर्को रहेको छ यसमा यसरी यो सप्लायरबाट चाहिँ अब हामीले किन्ने, अब यो सप्लायर चाहिँ अब राम्रो रहेछ है भने चाहिँ अब ल अब चाहिँ हामी किन्ने है भनेर एउटा डिसिसन लिन्छ कि, जसलाई हामी भन्छौँ पर्चेस डिसिजन है। Purchase decision. र यसपछि पर्चेस डिसिजन गरिसकेपछि अब के हुन्छ भन्दाखेरि नम्बर 6मा हाम्रो रहेको छ इभ्यालुएसन अफ the performance है। अब यसमा चाहिँ अब हामीले पर्चेस गरिसकेपछि चाहिँ अब त्यो प्रोडक्ट युज गरेर अब के भयो, हामीले कस्तो टाइपको अब बेनिफिटहरू प्राप्त भयो भन्ने कुरा चाहिँ इभ्यालुएट गर्ने काम चाहिँ हाम्रो यो प्रोसेसमा गर्ने गर्दछ है त। यसमा रहेको छ इभ्यालुएसन पर्फर्मेन्स। र उनीहरूले चाहिँ अब हामीलाई भनौँ न हामीले तोकिएको क्वालिटीको गुड्स र हामीले तोकिएको क्वान्टिटीको गुड्स सुपथ मूल्यमा गुड्स वितरण गर्यो गरेन, उनीहरूले टाइममा नै गुड्सहरू वितरण गर्यो गरेन, हाम्रो आवश्यकताहरू अनुसार हाम्रो गुड्सहरू वितरण गर्यो गरेन भनेर चाहिँ यसरी यो स्टेपमा चाहिँ इभ्यालुएसन गर्ने गर्दछ है त। इभ्यालुएसन पर्फर्मेन्स भनिन्छ जसलाई। यसरी चाहिँ 6वटा स्टेप पार भइसकेपछि मात्रै चाहिँ अब अर्गनाइजेसनले चाहिँ बाइङ गर्ने रहेछ, जसलाई हामी के भन्छौँ भन्दा बाइङ डिसिसन प्रोसेस भन्ने नै रहेछ है त। यो चाहिँ हामीलाई कहिलेकाहीँ इक्जाममा 2 मार्क्समा सोधिने भयो र साथै हामीलाई 10 मार्क्समा पनि सोधिने गरिन्छ है त। यसमा कुनै अरूको जस्तै बाइङ बिहेभियर अथवा बाइङ डिसिजनहरूको चाहिँ डेफिनेसन सँगसँगै 10 मार्क्समा चाहिँ यसलाई सोध्न सकिन्छ, जसमा चाहिँ हाम्रो रहेको छ the steps of the organization buying decision process अन्तर्गत नम्बर 1मा फर्स्ट स्टेपमा के गर्नुपर्ने भयो त भन्दा recognizing a need or a problem, determining the product and the buying specification, listing and the identifying the supplier, and the evaluation and the selecting the most reliable and competent supplier, and then purchase decision. र लास्टमा रहेको छ इभ्यालुएसन पर्फर्मेन्स भन्ने कुरा रह्यो है त। यो के भयो त इभ्यालुएसन पर्फर्मेन्स यो कुरा भयो। यो भनेको सबै के हो त भन्दा जुन हाम्रो बाइङ डिसिजन प्रोसेस कसको भन्दा अर्गनाइजेसन बाइङ डिसिजन प्रोसेस। हामीले अर्गनाइजेसन बाइङ डिसिजन प्रोसेस त हेऱ्यौँ, अब हामी हेर्न सक्छौँ यो हाम्रो कन्ज्युमरहरूको चाहिँ बाइङ डिसिजन प्रोसेसहरू। यो पनि कहिलेकाहीँ अब भनौँ न 2 मार्क्समा चाहिँ पोइन्टहरू सोध्न सकिन्छ जुन प्रोसेसहरू, र अब कहिले चाहिँ अब 10 मार्क्समा चाहिँ जस्तै कन्ज्युमर अथवा बायर्सहरूको डेफिनेसन र साथै अब explain the consumers buying process भनेर पनि सोध्न सकिन्छ है त। जस्तै अब हामी यहाँ हेरौँ जुन हामीले कन्ज्युमर अथवा बायर्स भनेको डेफिनेसन भनेको त अब हामीले यसभन्दा अघिल्लो पार्टमा अलरेडी हेरिसकेका छौँ है, जसमा चाहिँ अब हाम्रो बायर्स भनेको चाहिँ कुनै पनि सङ्घ संस्था पनि हुन सकिन्छ र कुनै पनि अब नेचुरल पर्सन है, प्राकृतिक व्यक्ति पनि हुन सकिन्छ है त। उनीहरूले चाहिँ वस्तु तथा सेवाहरू त किन्ने गरिदिन्छ फर the आफ्नो व्यक्तिगत प्रयोजनको लागि अथवा त्यही गुड्सहरू चाहिँ युज गरेर चाहिँ अर्को नयाँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्नको लागि भन्ने कुरा चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ है त। र यसमा हाम्रो रहेको छ the consumer buying process है त। कन्ज्युमर बाइङ प्रोसेस अन्तर्गत हाम्रो यहाँ आउने भनेको के हो भन्दाखेरि जसमा हाम्रो यहाँ रहेको छ सुरुमा यसमा पनि हाम्रो अर्गनाइजेसनल बाइङ डिसिसन अनुसार नै सुरुमा चाहिँ कन्ज्युमर्सहरूले चाहिँ उनीहरूको चाहिँ आवश्यकतालाई चाहिँ रिकगनाइज गर्नुपर्ने हुन्छ है त। मेरो आवश्यकता के हो, अब के गर्ने होइन, अब कस्तो टाइपको मलाई आवश्यकता रहेको छ भन्ने कुरा चाहिँ रहेको पाइन्छ है त। यसमा चाहिँ जसलाई हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि कन्ज्युमर्स बाइङ प्रोसेस अन्तर्गत सुरुमा हाम्रो भन्ने भनेको निड रिकग्नेसन, मेरो आवश्यकता चाहिँ के रहेछ त भन्ने चाहिँ थाहा हुनु पऱ्यो है त। निड रिकग्निसन भन्ने कुरा भयो यसमा। र यसमा चाहिँ जब यो हाम्रो कन्ज्युमर्सहरूको बाइङ प्रोसेस हुन्छ नि, हो त्यो बाइङ प्रोसेस चाहिँ स्टार्ट हुने भनेको कहाँबाट भन्दाखेरि यो निड रिकग्निसन, उनीहरूले चाहिँ आफ्नो आवश्यकताहरू चाहिँ थाहा भइसकेपछि चाहिँ के हुन्छ त भन्दा बाइङ प्रोसेस चाहिँ स्टार्ट हुने गर्दछ है त। र यसपछि हाम्रो निड रिकग्निसन पछि अर्को भनेको अब इन्फर्मेसन सर्च। अब मलाई चाहिँ अब यस्तो सामान चाहिँ आवश्यक छ, अब यस्तो छ भने चाहिँ अब उसले चाहिँ अब जुन अब भनौँ न धेरै इन्फर्मेसनहरू अब कलेक्ट गर्नुपर्ने भयो नि त होइन, सूचनाहरू के रहेछ कसो रहेछ मार्केटमा होइन भन्ने कुरा, यस्तो वस्तु आवश्यकता, यस्तो वस्तुहरू अभाइलेबल छ कि छैन, र साथसाथै अब कतिमा कतिमा प्राप्त हुँदा त हुने रहेछ त्यसको होइन, अब आफूले चाहेको बमोजिमको अब गुड्सहरू क्वालिटीको गुड्सहरू हुन्छ कि हुँदैन, साथै सुपथ मूल्यमा पाउँछ कि पाउँदैन भनेर चाहिँ हाम्रो इन्फर्मेसन सर्च चाहिँ गर्ने गरिन्छ यसमा है त। र यसरी हामीले निड रिकग्निसन पछि इन्फर्मेसन सर्च पनि गरिसकेपछि हाम्रो अर्को थर्ड स्टेपमा हुने गर्दछ। अब जुन हामीले इन्फर्मेसन सर्च गरेपछि अब हामीले धेरै कुराहरू, धेरै अल्टरनेटिभ्सहरू है हामीले पाउँछ नि त हो। त्यो अल्टरनेटिभ पाइसकेपछि चाहिँ अब त्यो अल्टरनेटिभ मध्ये पनि अब एकदम बेस्ट राम्रो अल्टरनेटिभ चाहिँ चुज गर्ने गरिन्छ है त। त्यसमा चाहिँ अब हामी के भन्छ, त्यसलाई भन्छ हाम्रो इभ्यालुएसन अफ the alternatives. प्रत्येक हाम्रो त्यो हामीसँग भएको चान्सेसहरू, हामीसँग रहेको अपर्च्युनिटिजहरू अथवा हामीसँग रहेको अल्टरनेटिभ्सहरूलाई चाहिँ के गर्ने गर्दछ त, इभ्यालुएट गर्ने गरिन्छ भन्ने कुरा भयो है त। इभ्यालुएसन अफ अल्टरनेटिभ्स है त। जस्तै अब इभ्यालुएसन अफ the अल्टरनेटिभ्समा अब हामीले भनेको त्यही भइहाल्यो। अब इन्फर्मेसन यसरी हामीले सबै कलेक्ट मार्केटबाट कलेक्ट गरेपछि अब बेस्ट त्यो अभाइलेबल रहेको हामीसँग रहेको अब अल्टरनेटिभ्समध्ये चाहिँ बेस्ट चाहिँ अल्टरनेटिभ कुन रहेछ भनेर चाहिँ डिसिसन गर्नुपर्ने हुन्छ, जुन आफूलाई सुइटेबल हुन्छ। र यसपछि अल्टरनेटिभ्सहरूलाई पनि इभ्यालुएट गरिसकेपछि है, मेजरमेन्ट गरिसकेपछि अब फोर्थ स्टेपमा गर्ने भनेको यो हाम्रो कन्ज्युमर बाइङ डिसिजनमा रहेको छ पर्चेस डिसिजन। अब आफूले सेलेक्ट गरिसकेपछि यो अल्टरनेटिभ चाहिँ पक्कै नै उपयुक्त होला है भनेर यसरी सेलेक्ट गरिसकेपछि चाहिँ अब पर्चेस डिसिजन गर्ने गरिन्छ। पर्चेस डिसिजन भने चाहिँ के भयो भन्दाखेरि चाहिँ पर्चेस गर्नु, पर्चेस चाहिँ अब गर्ने है भनेर चाहिँ गर्ने भयो है त। अब उनीहरूले यसमा चाहिँ पर्चेस डिसिजन लिइसकेपछि उनीहरूले गुड्स पनि पर्चेस गर्छ र त्यसलाई युज गरिसकेपछि अब लास्ट 5 स्टेपमा के हुन्छ भन्दा चाहिँ पोस्ट पर्चेस बिहेभियर। अब अर्थात् पोस्ट पर्चेस भनेपछि चाहिँ पर्चेस गरिसकेर उनीहरूले युज गरिसकेपछि उनीहरूको चाहिँ बिहेभियर कस्तो हुन्छ त त्यो प्रोडक्टप्रति, त्यो अर्गनाइजेसनप्रति भन्ने कुरा चाहिँ रह्यो। यसमा चाहिँ अब जस्तै अब उनीहरू कन्ज्युमर्सहरू हुन्छ जुन चाहिँ अब त्यो वस्तु तथा सेवाहरू युज गरिसकेपछि सेटिस्फाइड पनि हुन सकिन्छ अथवा अनसेटिस्फाइड पनि हुन सकिन्छ। र एकचोटि उनीहरूले युज गरेपछि फेरि पनि त्यसलाई युज गर्न पनि सकिन्छ र युज नगर्न पनि सकिन्छ। अब उनीहरू सेटिस्फाइड छ भन्दाखेरि फेरि रिपर्चेस गर्छ, नभए चाहिँ अब रिपर्चेस गर्दैन भन्ने कुरा चाहिँ रहेको छ है त। यसरी चाहिँ हाम्रो चाहिँ 5वटा स्टेप रहेको छ जुन हाम्रो कन्ज्युमर्स बाइङ प्रोसेस अनुसार है। सुरुमा के हुँदैछ त निड रिकग्निसन, र त्यसपछि इन्फर्मेसन सर्च, र त्यसपछि रहेको छ इभ्यालुएसन अफ the alternative, र नम्बर 4मा रहेको छ पर्चेस डिसिजन, र नम्बर 5मा रहेको छ पोस्ट पर्चेस बिहेभियर भन्ने कुरा रह्यो। अब यसरी चाहिँ यो स्टेपहरू रहेको छ। यो स्टेपहरू चाहिँ वान बाई वान, सुरुमा निड रिकग्निसन, त्यसपछि इन्फर्मेसन सर्च, र त्यसपछि इभ्यालुएसन अफ the alternatives, र पर्चेस डिसिजन र पोस्ट पर्चेस बिहेभियर। यसरी चाहिँ 5वटा स्टेपहरू चाहिँ लाइन बाई लाइन चाहिँ फलो गर्नुपर्ने हुने रहेछ यसरी कन्ज्युमरहरूले चाहिँ बाइङ प्रोसेस गर्दाखेरि। र अर्को हाम्रो यो अर्गनाइजेसन बाइङ डिसिजन प्रोसेस अन्तर्गत पनि हामीले 6वटा स्टेपहरू चाहिँ देख्यौँ है त त्यसमा। र आज चाहिँ हाम्रो चाहिँ यसमा जस्ट हामीले जुन अर्गनाइजेसन बाइङ डिसिजन प्रोसेस र हाम्रो कन्ज्युमर्स बाइङ डिसिजन प्रोसेस पनि हामीले हेरिसक्यौँ, जुन चाहिँ हाम्रो 2 मार्क्सदेखि लिएर 10 मार्क्ससम्म चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ है त। र हजुरहरूले चाहिँ यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। र आजलाई चाहिँ यति गरौँ, नेक्स्ट पार्टमा चाहिँ हामी यससँग सम्बन्धित अरू पार्टहरूलाई कभर गरौँला है। हस्, धन्यवाद।